दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। आज दिनभर कहाँ के हुँदैछ, बालेन सरकारले चालेका कदमलाई कसरी हेरिएको छ, विपक्षी दलहरूको भावना के कस्तो रहेको छ, यो सरकारलाई कसरी आएका छन् त कमेन्टहरू, यी यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। हामीसँगै रहनुहोला। सरकार र केन्द्रीय बैंक बीच टकराव, राष्ट्र बैंक ऐन संशोधनको औचित्यमाथि नै प्रश्न। रासपाकै एजेन्डालाई मलजल गर्दै पुराना दल प्रदेशहरू राजनैतिक अस्थिरतातर्फ हेरियो। सरकारी गाडीमा रातो प्लेट, सुरक्षा थ्रेट कि दुरुपयोगको मोह, यस्तो 6 मिटर ब्याज पीडित र सरकार बीचको 9 बुँदे सहमति। दीपक भट्टको कम्पनीबाट देउवा पुत्र जयवीरको कम्पनीमा 2.5 करोड ट्रान्सफर देखियो। पूर्व प्रधानमन्त्री देउबाको हात भाँचिएको खबर झुटो, सचिवालयले गर्यो खण्डन। दुर्गा प्रसाईको कार्यक्रममा दुई महिलाले आत्मदाह गर्छु भनेपछि भयो यस्तो हंगामा। केन्द्रीय सदस्य छान्न रविलाई सकस, वरिष्ठतामा किन छुटे त बालेन शाह। रासपा सरकारको उपहार आजदेखि शिक्षा, स्वास्थ्य र बिजुली महँगो, नयाँ कर कार्यान्वयनमा ल्याइयो। प्रधानमन्त्री बालेनले गरे 3वटा प्रज्ञा प्रतिष्ठानमा 3 जनालाई मनोनित। डडेलधुरामा जीप दुर्घटना, दार्चुलाका 2 जनाको मृत्यु, 3 जना घाइते। आज भारीदेखि अति भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन आग्रह। विशेष अदालतले उदाङ्गो बनाइदियो सरकारको नियत। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब पनि हामी सुरु गर्छौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ, विशेष अदालतले उदाङ्गो बनाइदियो सरकारको नियत भन्ने विषयमा अब हामी तपाईहरूलाई जानकारी दिन आइरहेका छौँ। सुरु गरौँ। पूर्व उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले 20 करोड 90 लाख सम्पत्ति शुद्धिकरण गरेको आरोप सहित पक्राउ परे पनि त्यो आरोप प्रमाणित हुने कुनै पनि आधार नभएको भन्दै विशेष अदालतले साधारण तारिखमा रिहा गर्न आदेश दिएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा अहिले पूर्वपक्षका लागि थुनामा रहेका दीपक भट्टलाई लाभ पुर्याउन पौडेलले सहयोग गरेको आरोप सरकारको थियो। तर सरकारले दावी गरेका कुनै पनि आरोपको प्रमाण नपुग्ने तथा पौडेलले सम्पत्ति शुद्धिकरण गरेको प्रथम दृष्टिमा नै नदेखिने भन्दै अदालतले पौडेललाई रिहा गरिदिएपछि सरकारको नियतमा निर्भर समस्या देखिएको एक वरिष्ठ कानुन व्यवसायीले बताएका छन्। नेपाल सरकारको उपप्रधानमन्त्री भइसकेको व्यक्तिलाई सम्पत्ति शुद्धिकरण विभागले सुर्खेतमा पक्राउ गरेर माइक्रो बस चढाएर काठमाडौँ ल्यायो। म्याद थपका लागि पटक पटक अदालत पेश गर्दा प्रमाण छ, गोप्य अनुसन्धान भइरहेको छ भनियो, तर मुद्दा दर्ता गर्दा आरोप प्रमाणित गर्ने व्यवस्था नै प्रमाण थिएन। अदालतले 1 रुपियाँ पनि धरौटी राख्न नलगाई छाडिदियो। यसबाट सरकारले अनावश्यक दुःख दिने र स्टन्ट गर्ने नियतका साथ काम गरेको छर्लङ्गै भएको छ। अर्थ मन्त्रालय लगायतको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले विष्णुप्रसाद पौडेललाई 25 दिन अघि 8 असारमा सुर्खेतमा एक कार्यक्रम स्थलबाटै पक्राउ गरेको थियो। अर्थमन्त्री समेत रहेका बेला पौडेलले कमल मालपानी र चुन्नु प्रसाद शर्माको स्वामित्वमा भएको श्रीराम टोबाको प्रालीको 3,75,000 कित्ता सेयर दीपक भट्टको सस्तोमा दिलाउन दबाब दिएको आरोप विभागले लगाएको थियो। पौडेल र मालपानी आफ्नो आफ्नो बयानका क्रममा पौडेलको संलग्नताबारे बोलेको नबोलेको भन्दै उनीमाथि अनुसन्धान गरिएको सचिवालयले जानकारी दिएको थियो। तर विशेष अदालतका न्यायाधीशहरू नारायण प्रसाद पौडेल, दिल्ली रत्न श्रेष्ठ र विधुर कोइरालाको संयुक्त इजलासले सरकारका कुनै पनि दाबी नपुग्ने निष्कर्ष निकालेको छ। अदालतले श्रीराम टोबाको अन्तर्गतको सेयर दीपक भट्टको कम्पनीले खरिद गर्ने बेला पौडेल अर्थमन्त्री रहेको आरोपमाथि उनले इन्कार बयान दिएको र दीपक भट्टसँग उनले वित्तीय कारोबार नदिएको तथा पौडेलको सम्पत्ति तथा बैंक खाता हेर्दा पनि उनले लाभ प्राप्त गरेको नदेखेको भन्दै विशेष अदालतले उनलाई सामान्य तारिखमा छाड्न आदेश दिएको हो। बरु विशेष अदालतले दीपक भट्टसँग श्रीराम टोबाको मात्रै होइन, हिमालयन रिइन्सुरेन्स कम्पनी सेयर खरिद बिक्रीमा समेत कारोबार देखिएका कमल मालपानी र चुन्नु प्रसाद पौडेल विरुद्ध सरकारले मुद्दा नचलाएको भन्दै उल्टै सरकारको नियतमाथि नै प्रश्न उठाएको छ। मालपोत।
अदालतले पौडेललाई एक रुपियाँ पनि धरौटी नराखी साधने तारिखमा छाड्न दिएको आदेशमा केही मुख्य आधारबारे केही चर्चा गरिएको छ। पहिलो, श्रीराम टोबाको प्रणालीले शेर दीपक भट्टलाई बेच्दा विष्णु पौडेलले दबाब दिएको प्रमाणित नभएको। श्रीराम टोबाको उद्योग प्रणालीका सञ्चालक र शेर धनी चुन्नु प्रसाद पौडेल र कमल किशोर मालपानीले बयान गर्दा उद्योगको 3,75,000 किस्ता शेर दीपक भट्ट सञ्चालक रहेको इन्फिनिट होल्डिङ प्रणालीको स्वामित्वमा रहेको हिमालयन एसेट म्यानेजमेन्ट प्रणालीका नाममा बिक्री गर्दा पौडेलले सहजीकरण गरेको भन्ने बताएको दावी गर्दै विभागले अदालतमा मुद्दा दर्ता गराएको थियो। शर्मा र मालपानी आफ्नो स्वामित्वको शेयर दीपक भट्टलाई बेचेको मात्र होइन, हिमालयन रिइन्सुरेन्स लीगको नाममा 20 लाख किता शेयर आफूहरूको स्वामित्वमा इन्फरेन्स गरेको भन्दै यस्तो जवाब दिएको थियो। तर विष्णु पौडेललाई त्यो समयमा विष्णु पौडेल संलग्नता नरहेको भन्ने पुष्टि देखिएको हो। अब लागौँ अर्को महत्त्वपूर्ण प्रसङ्गतर्फ। यति बेला बर्खाको ट्याम छ। आज भारीदेखि अति भारी वर्षाको सम्भावना रहेको छ भने सतर्कता अपनाउन सबैलाई आग्रह गरिएको छ। जल तथा मौसम विज्ञान विभागले आज देशका विभिन्न स्थानमा भारीदेखि अति भारी वर्षाको सम्भावना रहेको आवश्यकता सतर्कता अपनाउन आग्रह गरेको छ। विभागका मौसमविद सञ्जीव अधिकारीका अनुसार हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापीय रेखा पश्चिमतर्फ सदर स्थान भन्दा केही माथि नेपालको तराई आसपास तथा पूर्वतर्फ सदर स्थानकै आसपास रहेकाले आगामी 3 दिनसम्म उल्लेखनीय वर्षाको सम्भावना रहेको छ। आज कोशी, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका पहाडी तथा तराई भागका थोरै स्थानमा भारी वर्षा तथा 1-2 स्थानमा थोरै वर्षा हुने सम्भावना रहेको विभागले जानकारी दिएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा पनि भारी वर्षा हुन सक्ने पूर्वानुमान गरिएको छ। विभागका अनुसार स्वाभाविक वर्षाका कारण ग्रान बहाव, बाढी, पहिरो तथा भूक्षयको जोखिम बढ्न सक्ने भएकाले प्रभावित क्षेत्रका बासिन्दाहरूले विशेष सावधान अपनाउनु पर्नेछ। यसबाट दैनिक जनजीवन, कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायातमा असर पर्न सक्ने भएकाले विभागका पछिल्ला मौसम सम्बन्धी सूचना नियमित रूपमा पछ्याउन समेत आग्रह गरिएको छ। सबै सूचनाहरू ल्याउन आग्रह गरिएको छ, किनभने आज 3 दिन एकदमै बाढी पहिरो जान सक्ने सम्भावना देखिएको छ, किनभने अतिदेखि अति वर्षाको सम्भावना पनि रहेको छ भन्ने कुरा डे टु डे न्युज नेटवर्कलाई मौसमविदले जानकारी दिनुभएको छ। अब लागौँ डडेलधुरामा जीप दुर्घटना, दार्चुलाका 2 जनाको मृत्यु, 3 जना घाइते भएको अवस्था। हो। डडेलधुराको अमरगढी नगरपालिका 7 मा आज बिहान भएको दुर्घटनामा परी 2 जनाको मृत्यु भएको छ। धनगढीबाट दार्चुला जाँदै गरेको सुपप्र 01001 ज 1850 नम्बरको बोलेरो सडकबाट 400 मिटर तल खसेको छ। दुर्घटनामा घाइते भएका चालकसहित 3 जनाको डडेलधुरा अस्पतालमा उपचार भइरहेको छ र घटनाबारे प्रहरीले अनुसन्धान समेत गरिरहेको छ। केन्द्रीय सदस्य छान्न रविलाई सकस, वरिष्ठतामा किन छुटे त बालेन्द्र शाह? राजसभाले प्रथम राष्ट्रिय महाधिवेशनपछि नेताहरूको वर्गीयताको क्रम अध्यापित गरेको छ। राजसभाको आवधिक वेबसाइटमा सभापति पदाधिकारीदेखि नवनिर्वाचित सबै केन्द्रीय सदस्यहरूको विवरण उल्लेख गरिएको छ। अध्यापिक विवरण अनुसार सभापति र रवि लामिछाने वर्गीयताको पहिलो नम्बरमा छन्। त्यस्तै दोस्रोमा अर्थमन्त्री समेत रहेका उपसभापति डाक्टर सरिङ वाग्ले, तेस्रोमा कानुन मन्त्री समेत रहेकी महिला उपसभापति सविता गौतम, त्यस्तै गरी महामन्त्री विपिन कुमार आचार्य चौथो, प्रधानमन्त्रीका सल्लाहकार समेत रहेका सहमहामन्त्री असीम शाह पाँचौं र सहमहामन्त्री हरि ढकाल छैठौं, सहमहामन्त्री निशा डाँगी सातौं, परराष्ट्र मन्त्री समेत रहेका केन्द्रीय सदस्य शिशिर खनाल आठौं र अर्का केन्द्रीय सदस्य सागर ढकाल नवौं वर्गीयतामा रहेका छन्। तर अध्यापिक विवरणमा वरिष्ठ नेता बालेन शाहको नाम भने देखिँदैन। त्यो सँगै उनको नाम वेबसाइटमा पनि समेटिएनन् भन्ने कुराले यति बेला सामाजिक सञ्जालमा कौतूहलता छाएको छ। बालेनको नाम किन छैन वेबसाइटमा? निर्वाचन अघि बालेन रासपाको विधान नै परिवर्तन गरेर वरिष्ठता नेता भएका थिए, तर उनी हाल प्रधानमन्त्रीका साथै वरिष्ठ नेता भएपछि उनको नाम रासपाले अध्यापिक गरेको छैन, किनकि उनी अहिलेसम्म केन्द्रीय सदस्य मनोनित हुन बाँकी नै छ। पदाधिकारी बन्न पहिले केन्द्रीय सदस्य हुनुपर्ने रासपाको विधानले उल्लेख गरेको छ। चितवन महाधिवेशनमा बालेनले केन्द्रीय सदस्यता उम्मेदवारी दिएका थिएनन्। सम्भवतः बालेन अब केन्द्रीय सदस्यता मनोनित भएपछि मात्रै आधिकारिक रूपमा वरिष्ठ नेता बन्नेछन्। त्यसपछि पार्टीमा उनको वर्गीयता वरिष्ठ नेता सहित दोस्रो स्थानमा कायम हुनेछ। केन्द्रीय सदस्य छान्न रविलाई सकस। परिमार्जित विधान अनुसार रासपा सभापति रवि लामिछानेलाई 51 जना केन्द्रीय सदस्य र 10 पदाधिकारी मनोनित गर्ने अधिकार छ। तर महाधिवेशन सम्पन्न भएको एक महिना हुन लाग्दा समेत पनि रवि लामिछानेलाई पदाधिकारीहरू मनोनयन गर्न सकस परिरहेको छ। यसअघि असारभित्रै यी सबै केन्द्रीय सदस्य र पदाधिकारीको नाम फाइनल गर्ने तयारी भए पनि साउन लाग्दा समेत रविले यो विषय टुङ्गो लगाउन सकेका छैनन्। यसका लागि रविले प्रधानमन्त्री समेत रहेका बालेन्द्र शाह र अन्य नेताहरूसँग पनि छलफल गरेका छन्। अघिल्लो साता बालेन।